गाइज, आज चाहिँ हामी कोदो काट्न आएका छौँ। कोदो एकदमै मजाले पाकिसकेका छन्। यता सानो पछि कोदो काट्दै हुनुहुन्छ। यताको बेसरी पाकेको छ, यताबाट काटे हुन्छ। कोदो भर्खर यति काटिसकेको छु मैले। यतातिर कोदोहरू सबै ढलेर बसेको छ। ढलेको चाहिँ यसले अप्ठ्यारो हुँदो रहेछ काट्नुलाई। खै सामुले कति काटे, खै भरिसकेको टन्नै काटिसकेको छ त। निहुरिँदा निहुरिँदा ढल दुखिसक्यो त। साथीहरू, यदि तपाईँहरूलाई पनि कोदोको भात र कोदोको रोटी मनपर्छ भने स्वागत छ तपाईँहरूलाई पनि कोदोको रोटी खानका निम्ति। अब कोदो चाहिँ हामीले मजाले काट्दैछौँ, अहिले सकेको छैन। कोदो काट्नु पनि अलिकति गाह्रै हुने रहेछ, निहुरिँदा निहुरिँदा ढाड दुखिसक्यो। आधा पनि हुन पाएको छैन अहिले, सबै कोदोहरू ढलेका छन्। अनि यो चारैतिरको हरियाली वातावरणहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। पुरै सिसै सिसो छ आलीमा। अनि उतापट्टिको बारीमा चाहिँ तिल रहेको छ। अनि यतातिर चाहिँ पाखा छ। यो डाँडामाथि पनि मजाले हरियो घाँसहरू फलिरहेका छन्। गाइज, कोदो काट्नलाई हेल्प गरिदिनु पर्यो, लास्टै गाह्रो हुने रहेछ। गाइज, आज हामी तिनजना छौँ, कोदो काट्न आएका हौँ। हामी तिनजना चाहिँ कम्पिटिसनमा कोदो काटिरहेका छन्। तिनजनाले एकुनवटा तिनटै बोरा लिएका छन्, एकुनवटा बोरा। यो बोरा चाहिँ जसले पहिलोचोटि बोरा भरेर हुन्छ, भरि कोदो काट्नेछन्, त्यो चाहिँ प्रथम हुनेछन् र प्रथम हुनेलाई चाहिँ 1000 रुपियाँ पुरस्कार पाउनेछन्। आउनुहोस्, यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, को प्रथम हुनेछ, कसले चाहिँ यो बोराभरि चाहिँ कोदो काटेर सकाउनेछ। यहाँनिर दुईजना कोदो काट्दै हुनुहुन्छ है, दुईजना कोदो काट्दै हुनुहुन्छ भने मेरो चाहिँ आधा हुनु लाग्यो। आउनुहोस् गाइज, कोदो काट्न। कोदो सबै ढलिसकेका छन्। ढलेको कोदो काट्नुलाई चाहिँ एकदमै निहुरिँदा निहुरिँदा अप्ठ्यारो हुने रहेछ। गाइज, कोदो त पाक्ने बेलामा एकदमै पहेँलो पहेँलो रातो रातो छ। यसको रोटी खाने बेलामा चाहिँ कति कालो हुने रहेछ।
साथीहरू, कोदो काट्दा काट्दा पुरै पसिनाले लुथ्रुक्कै भिज्न लागिसक्यो, तर बोरा चाहिँ भरिँदै भरिँदैन, किन होला? जति गरे पनि आधाको आधो छ त। के हो बोरा च्यातेछ कि के हो? बोरा हेर्दा त पुरै नयाँ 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 बोरा छ। जति कोदो काटे पनि बोरा त आधोको आधो देख्छु त। के कारण होला गाइज? खै कति काट्यो, भरेन बोरा?
के कारणले होला? मेरो त लग्यो त समीक्षाले, मेरो लग्यो।
हँ ला, अब कसले जित्यो कुनै थाहै छैन गाइज। बोराहरू सबै ट्याप्पा टुप्पो टिपेर लगिसकेको छन् घर। अब को प्रथम भयो थाहै छैन। बिजोग रमाइलो पो भएछ त। घाम पनि एकदमै टन्टलापुर घाम लागेका छन् गाइज। पसिनाले भिजेर नुहाएको जस्तै भइसक्यो गाइज। यो बोरा चाहिँ जति गर्दा पनि नभरिने भयो, जतिको त्यति जति काट्दाखेरि पनि आधाको आधै देखिन्छ। अब यो बोराको कोदो चाहिँ यसमा खन्याएर भए पनि भराउनु पर्छ। यो बोराको यहाँ खात लगाइदिनु,
यता नै त
लिएर आउनु न,
ओ यताबाट जानु, खोलापट्टिबाट
लिएर आउनु, लगाउनु। ओ बल्ल भरिएछन् गाइज। कहाँ भरिनु, फेरि आधाको आधै छ त।
लैजा। त्यति भए पक्रिनु, यसो पक्रिन सक्दैन। काट्नु भएको उठो।
साथीहरू, अब यो कोदोलाई चाहिँ मजाले अब हातले मेड्यो भने हुँदैन, खुट्टाले मेड्यो भने पनि टाइम लाग्छ। अब जाँतोमा लगायो भने पनि अलिकति। गाइज, अब यो कोदोलाई चाहिँ लगेर मजाले रोलरले नै थिचेपछि एकैचोटि रोटी हुन्छ। रोटी भइसकेपछि सबैजना आउनुहोस् खान नै, स्वागत छ तपाईँहरूलाई पनि। हामी चाहिँ घर फर्किँदैछौँ। अनि घर जाने यता चाहिँ पुरा मजाले हेर्नुहोस्, चारैतिर हरियाली, बोटमा सेतो ढकमक्क फुलहरू फलिरहेका छन् भने बाटो चाहिँ मजाले, बाटोको हालत यस्तो छ गाइज, कतिखेर चिप्ले लड्छ थाहा छैन। पसिनाले लुत्रुक्क भिजिसकेछन्। अब चाहिँ घरमा गएर मजाले फ्रेस हुनुपर्ने अवस्था रहेको छ। कोदो पनि कति भारी हो, यो एक बोरा कोदो बोक्न पनि निकै मुस्किल पो परे जस्तो छ त। अब चाहिँ हामी गाउँ आइपुगेका छौँ।